नमस्कार, कान्तिपुर डायरीका साथमा म पार्वता। प्रमुख प्रतिपक्षी दल एमाले तेस्रो चरणको स्थानीय तह निर्वाचनका लागि उम्मेद्वारको नाम आज टुङ्गो लगाउने भएको छ। काठमाडौँको धुम्बाराही स्थित पार्टीको केन्द्रीय कार्यालयमा अपराह्न बस्ने स्थायी कमिटी बैठकले उम्मेद्वारको नाम टुङ्गो लगाउने सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। त्यसअघि आगामी असोज 2 गते हुने स्थानीय तह तेस्रो चरणको निर्वाचनलाई लिएर प्रदेश नम्बर 2 को बृहत भेलाको आयोजना गरिएको छ। गाउँपालिका र केही नगरपालिका बाहेक एमाले पनि आफ्ना उम्मेद्वारको नाम टुङ्गो लगाउन सकेको छैन। बाँकी रहेका उपमहानगर र महानगरका लागि उम्मेद्वारको नाम आजै टुङ्गो लगाएर घोषणा गर्ने सो पार्टीले जनाएको छ। प्रदेश नम्बर 2 अन्तर्गत पर्ने एउटा मात्र वीरगञ्ज महानगरपालिकाको मेयरमा नेसनल मेडिकल कलेजका सञ्चालक बसिरुद्दिन अन्सारीको नाम टुङ्गो लागे पनि सार्वजनिक भने गरिएको छैन। उम्मेद्वारको नाम टुङ्गो लगाउने कार्य अन्तिम कसरतमा पुगेको एमाले बाँकी नगरपालिका, उपमहानगर र महानगरका उम्मेद्वारको नाम आजै टुङ्गो लगाएर सार्वजनिक गर्ने तयारी गरेको छ। प्रधान सेनापति राजेन्द्र कुमार छेत्री एसिया प्रशान्त क्षेत्रका सेना प्रमुखको वार्षिक सम्मेलनमा सहभागी हुन आज क्यानाडा जाँदै हुनुहुन्छ। अमेरिकी सेनाको प्रशान्त क्षेत्रीय कमान्ड र क्यानेडियन फोर्सको संयुक्त तत्वावधानमा क्यानाडाको भिक्टोरियामा सोमबारदेखि हुने 3 दिने एसिया प्रशान्त क्षेत्रीय देशहरूका सैनिक प्रमुखहरूको वार्षिक सम्मेलनमा भाग लिन प्रधान सेनापति छेत्री आज साँझ त्यसतर्फ जान लाग्नु भएको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। सम्मेलनमा इन्डो एसिया पेसिफिकको अवस्था, उग्रवाद र चरमपन्थीको नियन्त्रण तथा रोकथामको तयारी र शान्ति सहकार्य जस्ता विषयका फरक फरक सत्रमा प्रधान सेनापति छेत्रीले नेपालको धारणा प्रस्तुत गर्नुहुने निर्देशनालयले जनाएको छ। छेत्री क्यानाडाबाट युएई जाने कार्यक्रम छ। समकक्षी हमाद मोहम्मद थानी अल रुमैथीको निमन्त्रणामा युएई पुगेर उहाँले सैनिक प्रमुखहरूको वार्षिक सुरक्षा सम्मेलनमा सहभागिता जनाउने निर्देशनालयले जनाएको छ। प्रधान सेनापति छेत्री भदौ 28मा स्वदेश फर्कनुहुनेछ। गोर्खाल्यान्ड आन्दोलनका कारण दार्जीलिङका चिया कारखाना ठप्प भएपछि कोलकाताका व्यापारी तयारी चिया खरिदका लागि इलामका चिया बगान धाउन थालेका छन्। 2.5 महिनाभन्दा अघिदेखि चलेको आन्दोलनका कारण दार्जीलिङका चिया उद्योग बन्द भएपछि त्यहाँका व्यापारी चिया किन्न इलामस्थित कारखाना आउन थालेका हुन्। दार्जीलिङमा 83वटा चिया कारखाना सञ्चालित छन्। ती कारखानाले 85 लाख किलो तयारी अर्थोडक्स चिया उत्पादन गर्ने गरेका छन्, जसमध्ये 70% अर्ग्यानिक छन्। बजार अभाव टार्न पनि कोलकाताका व्यापारीहरू इलाम आउन थालेका हुन्। यो वर्ष 50%ले दार्जीलिङको उत्पादन घट्ने आशंका गरिएको छ। इलाम, पाँचथर, झापा र धनकुटा लगायत पूर्वका जिल्लामा वार्षिक 50 लाख किलो अर्ग्यानिक चिया उत्पादन हुन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। तीव्र रूपमा भौतिक पूर्वाधार र विकास निर्माण हुँदै गर्दा रूपन्देहीमा उद्योग खुल्ने क्रम बढेर गएको छ। भैरवा, लुम्बिनी करिडोर, देवदह, सिकटहन लगायतका स्थानमा ठूला उद्योगहरू भरिने क्रम जारी छ। लुम्बिनी करिडोरमा अर्बौं लगानीका सिमेन्ट उद्योग खुलेका छन्। विदेश निर्यात गर्ने उद्योगलाई प्राथमिकता दिने गरी उद्योग सञ्चालन गर्न भैरवामा देशमै पहिलोपटक विशेष आर्थिक क्षेत्र सेज स्थापना भएको छ। बुटवल र लुम्बिनी आसपासमा धमाधम सेवामूलक उद्योग बढेका छन्। यसले जिल्ला औद्योगिक हब बन्दै गएको छ। सहज भारतीय नाका, सडक सञ्जाल र उद्योगी तथा मजदुर बीचको सुमधुर सम्बन्धले उद्योगका लागि रूपन्देही रोजाइमा परेको रूपन्देही उद्योग संघका अध्यक्ष दिनेश राज रेग्मीले बताउनुभयो। अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानको मौसम बदली भई केही स्थानमा वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। एक दुई स्थानमा भने भारी वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 23 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्रीसम्म पुग्नेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। अहिलेलाई म पार्वता आज्ञा माग्छु। नमस्कार।